भोट कार्ड छ, सबै कुरो छौँ, हामी यहीँको, हामीलाई थाहा छ। उसले भन्दामा हामी किन रिसाउनु? हामीमा आत्मविश्वास हुनुपर्छ नि, हामी
घरिघरि यस्तो बयान आउँदाखेरि इन्सिक्योर फिल हुन्छ नि त।
यो त हेर्नुहोस्, यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ।
यो
भोट दिएर हाम्रो मान्छेले बीजेपीलाई यत्रो बनायो नि, बुझ्नुभयो? यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। त्यही बीजेपीको नेताहरू हामीलाई बाहिरको भन्दैछ। हिजो त यहाँबाट सबैले भोट दिएर कति 20 वर्ष भएन भोट दिएको, तर यहाँबाट 20 वर्ष भोट दिएर जिताउने पार्टीको लिडरले हामीलाई बाहिरको भन्दैछ भने जब हाम्रो मान्छेले बुझ्ने दिन आएको आएन। र यो चाहिँ बुझ्नुपर्छ सबले।
दाजु, जातिमा उयसमा रिसाउने भन्दा पनि जातिको कुरो आउँदैछ नि त यसमा त।
अब जातिको कुरा आउँछ बुझे कि, त्यही त जातिको कुरा आउँदाखेरि त हाम्रो जातिले चाहिँ जुन पोलिटिकल पार्टीलाई सपोर्ट गर्यो र त्यही पोलिटिकल पार्टीले जातिलाई धोका दियो कि दिएन ल भन्नुहोस्। र हाम्रो जातिले बुझ्नुपर्ने दिन आयो कि आएन अब?
दाजुको स्टेटमेन्ट देखिएन नि त त्यो कुरोमा शङ्कर घोषको उसमा।
अब हेर भाइ, एउटा कुरो मैले भने त म एउटा यस्तो लिडर हो, जहाँ बोल्नुपर्छ त्यहाँ बोल्छु। मैले त्यो नानीहरूको लागि बोल्नुपर्छ र नानीहरूसँग मेरो फोनमा बात पनि भयो, पुलिस कमिसनर बात पनि भयो, उहाँहरूलाई पुलिस पठाउने काम पनि भयो। अब ल एन्ड अर्डर इस्यु भयो र अब शङ्कर घोषले के भन्यो, कसले के भन्यो भनेर बोलिरहनु हुँदैन। जब बोल्ने अवस्था आउँछ त्यति बेला फेरि अनिता बोलेको हुन्छ नि।
तर केही शक्तिहरूले यसलाई पोलिटिकलाइज गर्ने प्रयासहरू गरिँदैछ, त्यसलाई के भन्नुहुन्छ?
त्यो त मैले भन्दा पनि तपाईँहरूले बेसी बुझ्नु भएको छ। यो चाहिँ पोलिटिकल इस्यु बनाउनु हुँदैन। हाम्रो हेर्नुहोस्, एउटा हामी पहाडमा सुरक्षित छ भने हाम्रो मधेस तराईतिर पनि गोर्खाहरू बस्छ र यसले भोलितिर ठुलो रूप लिनु सक्छ। र हामी यहाँ बसेपछि सबैलाई मिलाएर बस्नुपर्छ। हामी एक शब्द बोल्दाखेरि कहाँ कति बेला बोल्नु त्यो वाइजली बोल्नुपर्छ। र एउटै कुरो चाहिँ म भन्छु, हेर्नुहोस्, शङ्कर घोष चाहिँ बीजेपीको नेता भएर बोलेको, बुझ्नुभयो? बीजेपीको नेता भएर बसेको, एमएलए भएर बोलेको हो। र एउटा कुरो बुझ्नुपर्छ, जुन बीजेपीलाई हामीले यत्रो वर्ष तन मन धनले हाम्रो मान्छेले भोट हाल्दैछ र त्यही बीजेपीले हाम्रो जातिमाथि यस्तो अपशब्द गरेपछि अब चाहिँ हाम्रो जातिले बुझ्ने दिन आएको छ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनै एन्क्लेभ, सालबारी, सिलगढी।